सहकारी ठगीमा रवि र छवि विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी। माओवादी केन्द्रको पदाधिकारी बैठक सोमबार बस्दै के के छन् एजेन्डा। कुमार रम्तेललाई प्रहरीले काठमाडौँ ल्यायो बयान गरिँदै भरतपुर महानगरवासीलाई चितवन मेडिकल कलेजमा 50% सम्म छुट। 5 दिन प्रयास गर्दा पनि प्रधानमन्त्री ओलीले 5 मिनेट समय दिएनन् रासोपा। मङ्सिर 8 देखि रासोपाले दोस्रो चरणको आन्दोलन गर्ने। 2 महिना नबित्दै धरहराको लिफ्ट बिग्रियो। वैकुण्ठ अर्यालले गरे योजना आयोगमा हाजिर। रासोपाले 26 ठाउँमा दियो उम्मेदवारी। घान्द्रुक फुलिवाङका विद्यार्थीहरूलाई विद्यालय पोसाक तथा शैक्षिक सामग्री सहयोग। नेपाल टेलिकममा रोबोट सेवा सुरु। खानीखोलाबाट तस्करीको 3 किलो सुन हराएपछि भरियाको अपहरण। तनहुँमा बस आपसमा ठोक्किँदा चालकको मृत्यु, 30 जना घाइते। बसको ठक्करबाट विद्यार्थीको मृत्यु र अन्तिम समाचार रहनेछ। काठमाडौँ गोर्खाजको क्रिकेट एम्बेसडरमा इन्दु वर्मा। दर्शकबिन नमस्कार, फरक अनलाइन समाचारमा स्वागत छ। म हुँ उछार गरे। तपाईँ यो समाचार कहाँबाट सुन्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब लागौँ समाचार विस्तारतर्फ। सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ जिल्ला अदालतका शिशिरराज ढकालले आइतबार पक्राउ पुर्जी जारीका लागि अनुमति दिएका हुन्। रविसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। अदालत स्रोतले उनीहरू दुईजना विरुद्ध पक्राउ पुर्जी जारी भएको पुष्टि गर्यो। यो सँगै कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको ठगी प्रकरणमा उनीहरूमाथि अनुसन्धान गर्ने बाटो खुल्ला भएको छ। यसअघि प्रहरी वृत्त कालीमाटीमा जाहेरी परेपछि त्यहीँबाट अनुसन्धान सुरु भएको थियो। अहिले जिल्ला प्रहरी परिसरले कालीमाटीबाट फाइनल झिकाएर अनुसन्धान अघि बढाएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पक्राउ परेपछि उक्त फाइल परिसर झिकाएर प्रहरीले अनुसन्धानलाई तीव्रता दिएको छ। यसअघि यो सहकारी ठगी प्रकरणमा 24 जना विरुद्ध पक्राउ पुर्जी समेत जारी भएको थियो। यो सहकारीका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई हुन्। यो सहकारी ठगी प्रकरणमा 645 बचतकर्ताले प्रहरीमा जाहेरी दिएका थिए। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड रकम अपचलन भएको प्रहरीको प्रारम्भिक अनुमान छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक सोमबार बस्ने भएको छ। विधान संशोधन केन्द्रीय समिति बैठकको तयारी, स्थानीय तह उपनिर्वाचनको विषयमा छलफल गर्न बैठक बोलाइएको हो। विधान संशोधन केन्द्रीय समिति बैठकको तयारी, स्थानीय तह उपनिर्वाचनबारे छलफल गर्न बैठक बोलाइएको सचिव देवेन्द्र पौडेलले जानकारी दिए। पौडेलका अनुसार बैठक बिहान 11 बजे केन्द्रीय कार्यालय पेरिस डाँडामा बस्नेछ। कार्तिक 26 गते बसेको पदाधिकारी बैठकले केन्द्रीय समितिको बैठक पुस 2 देखि 7 गतेसम्म बस्ने निर्णय गरेको थियो। थप छलफलका लागि मङ्सिर 3 गते पदाधिकारी बैठक बोलाउने निर्णय गरेको थियो। कारागार कार्यालय कास्कीमा थुनामा रहेका कुमार रम्तेललाई प्रहरीले काठमाडौँ ल्याएको छ। सूर्यदर्शन सहकारीको कोषाध्यक्ष रम्तेल बचतकर्ताको रकम अपचलनमा संलग्न आरोपमा जिल्ला कारागार कास्कीमा थुनामा थिए। कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम अपचलनबारे अनुसन्धान गर्न उनलाई काठमाडौँ ल्याइएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले बताएका छन्। ओखलढुङ्गा घर भएका रम्तेल स्वर्णलक्ष्मी सहकारीका पनि कोषाध्यक्ष हुन्। स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्कमा 1 करोड 82 लाख अवैध तरिकाले लगेर अपचलन गरेको भेटिएको छ। 645 जना बचतकर्ताले प्रहरीमा जाहेरी दिएका छन्। रम्तेल जीबी राईको आर्थिक हेर्ने मुख्य व्यक्ति हुन्। उनी गोर्खा मिडिया नेटवर्कमा पनि सेयर होल्डर थिए। कार्तिक 28मा काठमाडौँ ल्याएर प्रहरीले उनीसँग बयान लिइरहेको छ। स्वर्णलक्ष्मीको रकम अपचलन गरेको आरोपमा रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका हुन्। लामिछाने र जोशी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा छन्। स्वर्णलक्ष्मीको रकम अपचलन गरेको आरोपमा काठमाडौँ प्रहरीले कमल लामा र सुनिता नेवालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने सहित करिब 2 दर्जन विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। भरतपुर महानगरवासीलाई चितवन मेडिकल कलेज CMC शिक्षण अस्पतालमा 30 देखि 50% सम्म छुट हुने भएको छ। भरतपुर महानगरपालिका र चितवन मेडिकल कलेजबीच आइतबार यस सम्बन्धी सम्झौता भएको हो। सम्झौता अनुसार भरतपुर महानगरवासीले होल बडी चेकअपमा 50%, अन्य सम्पूर्ण उपचारमा 30% र अस्पतालको फार्मेसीमा 7% छुट पाउनेछन्। अस्पतालको बजारबाट खरिद गरेका सामानमा भने छुट सुविधा नदिने सम्झौतामा उल्लेख छ। सम्झौतामा चितवन मेडिकल कलेजका प्रमुख प्रताप देवकोटा र महानगरका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले हस्ताक्षर गरेका छन्। महानगर प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी र चितवन मेडिकल कलेजका अध्यक्ष प्राध्यापक डाक्टर हरिश्चन्द्र नेउपाने र सीएमसी फार्मेसीका सरोज प्रसाद ग्यावली साक्षीका रूपमा रहेका छन्। छुट सुविधा लिनका लागि महानगरले उपचार कार्ड उपलब्ध गराउनेछ। यो कार्ड तयार नहुँदासम्म महानगरको सिफारिसका आधारमा छुट सुविधा पाइनेछ। स्वास्थ्य बीमा, विपन्न र मेडिकल लिगल केसमा भने महानगरवासीले छुटको दावी गर्न पाउने छैनन्। महानगरले आयोजना गर्ने स्वास्थ्य सम्बन्धी कुनै कार्यक्रमहरू भएमा आवश्यक स्वास्थ्य सम्बन्धी जनशक्ति अस्पतालले उपलब्ध गराउने सम्झौता जनाइएको छ। शिक्षण अस्पतालको भगिनी संस्था सीएमसी क्यान्सर इन्स्टिच्युटमा सञ्चालित सीटीभीटीको पढाइमा विद्यार्थीहरूलाई 10% छुटका लागि महानगरले सिफारिस गर्न सक्ने जनाइएको छ। महानगरले आफ्नो कार्यालय परिसरमा सबैलाई स्पष्ट देखिने ठाउँमा कम्तीमा पनि 4 बाई 6 फिटको बोर्डमा दुवै पक्षबीच भएको सम्झौताको जानकारी राख्नुपर्नेछ। यो सेवा मंसिर 2 गतेदेखि 2082 मंसिर 1 गतेसम्म लागू हुनेछ। सम्झौतालाई पुनः नवीकरण गर्न सक्ने प्रावधान राखिएको छ। त्यस अवसरमा महानगर प्रमुख दाहालले भरतपुर मेडिकल सिटीका रूपमा विकास हुँदै गरेको चर्चा गर्नुहुँदै यहाँका अस्पतालको सुविधा उपभोग गर्दा स्थानीयले सहुलियत पाउन खुसीको कुरा भएको बताइन्। उनले भनिन्, अस्पतालको सहर भनिने यहाँका जनताले पाउने सुविधा के र भन्ने प्रश्न थियो। भरतपुरवासीले पनि केही त पाए भन्ने गर्वको अनुभूति भएको छ। प्रमुख दाहालले सीएमसीसँग विगतमा पनि सहकार्य गर्दै आएको र यो सम्झौताले दुई संस्थाबीचको सम्बन्ध अझ मजबुत भएको बताइन्। उनले अगाडि भनिन्, यो सम्झौतालाई नमुना सहकार्यको मोडेल बनाएर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्दछु। आफूहरूको प्रस्तावलाई मेडिकल कलेजले सहर्ष स्वीकारेर यो सम्झौता गरिएको उनको भनाइ छ। चितवन मेडिकल कलेजका अध्यक्ष प्राध्यापक डाक्टर नेउपानेले देशकै नमुना अस्पताल रहेको भरतपुरका नागरिकले यसबाट लाभ पाउनुपर्ने र त्यसका लागि छुट सम्झौता गरेको बताए। नेपालमा सबैभन्दा धेरै बिरामी र स्पेशलिस्ट सेवा शल्यक्रिया गर्ने अस्पताल चितवन मेडिकल कलेज हो। सीएमसी क्यान्सर अस्पतालमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको भन्दा 1 रुपैयाँ बढी शुल्क लिएका छैनौं। क्यान्सरको उपचार पनि सरकारी अस्पतालको शुल्कमा नै गरेका छौं। त्यसमा पनि भरतपुरवासीलाई 30% छुट हुन्छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 5 दिन प्रयास गर्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले 5 मिनेट समय नदिएको बताएका छन्। सभापति रवि लामिछानेको रिहाईको माग गर्दै दोस्रो चरणको आन्दोलन घोषणा गर्न आइतबार पार्टी कार्यालय चौमतीमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रवक्ता मनिष झाले प्रधानमन्त्री ओलीले 5 मिनेट समय पनि नदिएको र उनको सचिवालयले आज भोलि भन्दै टारेको बताए। केही राजनीतिक बुँदाहरू राखेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामी बुझाउन चाहन्थ्यौं। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई भेटेर राजनीतिक प्रक्रिया अन्तर्गत गएर बुझाउने कोसिस गर्यौं। लगभग 5 दिन प्रयास गर्यौं। कुनै कार्यक्रममा गएर घण्टौं भाषण गर्ने उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउला भनेर खिसीट्युरी पनि गर्नुभयो। विभिन्न ठाउँमा गएर बोल्नु पनि भयो। हामीले 5 मिनेट समय दिनुस्, हामी यो वाचन गरेर तपाईलाई सुनाउँछौं भन्दै गर्दा पनि 5 दिनदेखि अनुरोध गर्दै गर्दा उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयले रेस्पोन्स गर्दै गर्दा कुनै बेला समय दिन्छौं भन्नुभयो, आज दिन्छौं भोलि दिन्छौं भन्नुभयो, तर हामी आउँछौं भन्ने कुराको खिसीट्युरी ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन, मनिष झाले भने। विषयवस्तु गम्भीरताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने कानुनी आधार हुँदाहुँदै पनि धेरै व्यक्तिहरू हिरासतभित्रै रहनु देशको तितो यथार्थ भएको रासोपाले बताएको छ। संसदीय समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 429मा सहकारीबाट गोर्खा मिडियामा पैसा लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागजात नभेटिएको तथ्य हुँदाहुँदै सभापति लामिछानेमाथि एकपछि अर्को निराधार आरोप लगाएर हिरासतमा राखेको रासोपाले बताएको छ। यसबाट राजनीतिक प्रतिशोध पुष्टि हुने र लोकतन्त्रमा प्रतिशोधले स्थान पाउन नहुने पनि रासोपाले बताएको छ। तसर्थ सभापति लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्न उसले माग गरेको छ। भविष्यमा कानुनी प्रावधानको दुरुपयोग नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन र संरचनागत सुधार र परिमार्जनको खाँचो औँलाएको छ। सञ्चालनमा आएको 2 महिना नबित्दै धरहराको लिफ्ट बिग्रिएको छ। लिफ्ट बिग्रिएपछि सर्वसाधारणलाई धरहरा चढाउने काम बन्द गरिएको सहरी विकास तथा भवन निर्माण विभागले जनाएको छ। केही दिनदेखि सर्वसाधारणलाई धरहरा चढ्न रोक लगाइएको र लिफ्ट मर्मतको काम भइरहेको विभागले जानकारी दिएको छ। एकैपटक धेरै मानिस चढ्दा लिफ्ट बिग्रिएको हुन सक्ने विभागको भनाइ छ। अब लिफ्ट मर्मत गरे पनि केही समय सर्वसाधारणलाई चढ्न रोक लगाउने तयारी छ। गएको असोज 3 गते सर्वसाधारणका लागि पनि धरहरा खुल्ला भएको थियो। 2072 सालको भूकम्पमा ढलेको धरहराको काम 40% मात्रै सकिएको बेला 2078 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभएको थियो। यद्यपि धरहरा पुनर्निर्माणको काम अझै सकिएको छैन।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले यही मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। आइतबार पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा रासोपाका प्रवक्ता मनिष झाले मङ्सिर 8बाट दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेका हुन्। आफ्ना मागबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर समेत जानकारी गराउने प्रयास गरे पनि समय नदिएको नेता झाले पत्रकार सम्मेलनमा बताएका छन्। राजनीतिक प्रतिशोध बन्द गर्नुपर्ने, फौजदारी कानून संशोधन गर्नुपर्ने, सहकारी पीडितको बचत रकम फिर्ता गर्नुपर्ने तथा स्वायत्त सहकारी प्राधिकरण बनाउनु पर्ने, भ्रष्टाचार काण्डको न्यायिक छानबिन गर्न स्वतन्त्र न्यायिक आयोग गठन गर्नुपर्ने, गतिशील अर्थतन्त्रका लागि संरचनागत आर्थिक सुधार एक दर्जन ऐनको संशोधन गर्नुपर्ने, प्रवासी र गैर आवासीय नेपालीको मताधिकार सुनिश्चित गर्नुपर्ने, संविधान परिमार्जनका लागि सर्वपक्षीय सम्मेलन आयोजना गर्नुपर्ने पनि रासोपाको आन्दोलनको एजेन्डा रहेको छ। मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले राष्ट्रिय योजना आयोगमा हाजिर गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले गत 20 कार्तिकमा नै उनको रमना त्यहाँ पठाएको थियो। 14 कार्तिकमा भ्रष्टाचार मुद्दामा सफाई पाएका उनले आइतबार रमणा पत्र अनुसार राष्ट्रिय योजना आयोगमा विशेष अधिकृतका रूपमा हाजिर भएका छन्। अन्तशुल्क स्टिकर छपाईमा भएको भ्रष्टाचारमा संलग्न भएको आरोपमा गत 9 असारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको मुद्दामा अर्यालले विशेष अदालतबाट सफाई पाएका थिए। मुद्दा जितेसँगै निलम्बन फुकुवा भएकोले उनी पुनः सरकारी जिम्मेवारीमा फर्किएका छन्। अर्याल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको भोलिपल्ट 10 असारमा मन्त्री परिषद बैठकले योजना आयोगमा विशिष्ट श्रेणीको मुख्य सचिव सरहको पद सिर्जना गर्दै उनलाई सरुवा गरेको थियो। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल स्वत निलम्बनमा रहनु भएको सन्दर्भमा राष्ट्रिय योजना आयोगमा विशेष अधिकृत राजपत्राङ्कित विशिष्ट श्रेणी मुख्य सचिव सरह पद सिर्जना गरी निजको पदाधिकार उक्त पदमा सार्ने मन्त्री परिषदको निर्णयमा भनिएको थियो। यो पदका लागि आयोगमा कुनै जिम्मेवारी नतोकिएकाले उनले त्यहाँ कुनै अधिकार सहित काम भने गर्न पाउने छैनन्। मुद्दा लागेको भोलिपल्टै अर्याललाई सरुवा गर्ने निर्णयपछि लीलादेवी गड्तौला निमित्त हुँदै 31 असारमा कायम मुकायम मुख्य सचिव नियुक्ति भएकी थिइन्। त्यसपछि 10 साउनमा मुख्य सचिव नियुक्ति भएकी उनले अवकाश पाएपछि 13 भदौमा एक नारायण अर्याल मुख्य सचिव नियुक्त भएका थिए। अहिले डाक्टर वैकुण्ठ अर्याल र एक नारायण अर्याल दुवैजना नेपाल सरकारको विशिष्ट श्रेणीको मुख्य सचिव वा सरहको पदमा कायम छन्। यस्तो अवस्थामा 10 असारको मन्त्री परिषदको निर्णय अनुसार नै अर्याललाई योजना आयोगमा सिर्जित विशेष दरबन्दीका लागि रमना दिएको थियो। मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 26 ठाउँमा उम्मेदवारी दिएको छ। पार्टीका स्थानीय तह उपनिर्वाचन केन्द्रीय संयोजन समितिका संयोजक गणेश पराजुलीका अनुसार रासोपाले 26 ठाउँमा उम्मेदवारी दिएको हो। झापाको ग्रामथान गाउँपालिकाको अध्यक्षमा नवीन कुमार खवासले उम्मेदवारी दिएका छन्। तेह्रथुमको लालीगुराँस नगरपालिका 8 को वडा अध्यक्षमा सञ्जीव खड्का उम्मेदवारी दिएको पराजुलीले बताए। सुनसरीको गढी गाउँपालिका 6 वडा अध्यक्षमा शशि कुमार साहु, ओखलढुङ्गा मेलुङ गाउँपालिका 5 को वडा अध्यक्षमा विष्णु प्रसाद पोखरेलले उम्मेदवारी दिएका छन्। ताप्लेजुङको गिरिजङ्गा गाउँपालिका 3 को वडा अध्यक्षमा देवी प्रसाद पौडेल, उदयपुरको त्रियुगा नगरपालिका 12 को वडा अध्यक्षमा ध्रुव प्रसाद पोखरेल र उदयपुरकै बेलका नगरपालिका 9 को वडा अध्यक्षमा तेजमान विश्वकर्मा उम्मेदवारी दिएका छन्। धनुषाको धनुषधाम नगरपालिका 1 को वडा अध्यक्षमा नरेश दास, महोत्तरीको रामगोपालपुर नगरपालिका 2 को वडा अध्यक्षमा खुर्सेद खाँले उम्मेदवारी दिएका छन्। दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षमा गोमा श्रेष्ठले उम्मेदवारी दर्ता गराएकी छिन् भने काठमाडौँ महानगरपालिका 16 को वडा अध्यक्षमा रोजिना श्रेष्ठले उम्मेदवारी दिएको पराजुले जानकारी दिए। नुवाकोटको ककनी गाउँपालिका 2 को वडा अध्यक्षमा मंगल सिद्धि लामा तामाङले उम्मेदवारी दिएका छन्। हेटौँडा उपमहानगरपालिका 12 को वडा अध्यक्षमा आशा बिरबलले उम्मेदवारी दिएका छन्। गोर्खाको गोर्खा नगरपालिका 5 को वडा अध्यक्षमा मंगलबहादुर थापाले उम्मेदवारी दिएका छन्। गुल्मीको मुसिकोट नगरपालिका 1 को वडा अध्यक्षमा विकास थापा, रोल्पाको रुन्टीगढी नगरपालिका 4 को वडा अध्यक्षमा हेमबहादुर पुन, कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 को वडा अध्यक्षमा अवधेश कुमार चौधरीले उम्मेदवारी दिएका छन्। यस्तै बर्दिवाको ठाकुर बाबा नगरपालिका 4 को वडा अध्यक्षमा वासुदेव शर्मा, दैलेखको महाबु गाउँपालिकाको उपाध्यक्षमा प्रकाश बहादुर बुढा, दुल्लु नगरपालिका 13 को वडा अध्यक्षमा रामबहादुर शाहीले उम्मेदवारी दिएका छन्। कालीकोट तिलागुफा नगरपालिका 4 को वडा अध्यक्षमा गगन बम, जाजरकोटको नलगाड नगरपालिकाको उपप्रमुखमा पार्वती पुन, कुसे गाउँपालिका 7 को वडा अध्यक्षमा कमान सार्कीले उम्मेदवारी दिएका छन्। हुम्ला सर्केकोट गाउँपालिकाको उपाध्यक्षमा बाचा बुढाले उम्मेदवारी दिएका छन्। डोटीको फुर्वाचौकी गाउँपालिका 6 को वडा अध्यक्षमा जानकी कुमार खड्काले उम्मेदवारी दिएकी छिन्। कञ्चरपुर भीमदत्त नगरपालिका 6 को वडा अध्यक्षमा रामदत्त भट्ट उम्मेद्वार बन्ने भएका छन्। मंसिर 16 गते 44 स्थानीय तहका विभिन्न रिक्त स्थानमा उपचुनाव हुँदैछ। स्थानीय तह निर्वाचनमा रासोपा पहिलो पटक सहभागी हुन लागेको हो। 2079 सालको स्थानीय तह निर्वाचन हुँदा रासोपा गठन भएको थिएन।
कास्कीको अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुक फुलीवाङ स्थित जनसेवा आधारभूत विद्यालयमा अध्ययनरत 25 जना विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच विद्यालय पोसाक तथा शैक्षिक सामग्री वितरण गरिएको छ। लामा अमृत फाउन्डेसन घान्द्रुक र HSB जापानको समन्वयमा फुलीवाङका 25 जना विद्यार्थीहरूलाई विद्यालय पोसाक तथा शैक्षिक सामग्री वितरण गरिएको हो। लामा अमृत फाउन्डेसन घान्द्रुकका संस्थापक अमृत गुरुङले HSB जापानको समन्वयमा फुलीवाङका 25 जना विद्यार्थीहरूलाई करिब 50,000 रुपियाँ बराबरको विद्यालय पोसाक र शैक्षिक सामग्री वितरण गरिएको जानकारी दिए। घान्द्रुकको कोर्नास डकुमेन्ट्री प्रदर्शनको लागि म जापान गएको थिएँ। जापानमा HSB जापानका विनोद शेरचनसँग भेटघाट भयो। गुरुङले भने डकुमेन्ट्री प्रदर्शन पश्चात शैक्षिक सामग्रीका लागि उहाँले सहयोग गर्नुभयो। एक कार्यक्रमका बीच विद्यार्थीहरूलाई पोसाक र शैक्षिक सामग्री सहयोग गरेको हो। लामा अमृत फाउन्डेसन घान्द्रुकको कास्की लगायत विभिन्न विद्यालयमा विद्यालय पोसाक र शैक्षिक सामग्री वितरण गर्दै आएको छ। यस्तै फाउन्डेसन सामाजिक कार्यमा समेत क्रियाशील रहँदै आएको छ। अन्नपूर्ण गाउँपालिका 10 घान्द्रुकका वडा अध्यक्ष गौतम गुरुङले विद्यार्थीहरूलाई पोसाक र शैक्षिक सामग्री सहयोग गरेकोमा धन्यवाद दिँदै जीर्ण अवस्थामा रहेको विद्यालय पुनर्निर्माण गर्न पहल गर्ने बताए। जनसेवा आधारभूत विद्यालयका प्रधानाध्यापक अनिता विकले विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहयोग गरेको भन्दै लामा अमृत फाउन्डेसन र HSB जापानलाई धन्यवाद दिइन्। 2072 सालको भूकम्पले क्षति पुर्याएको विद्यालयलाई पुनर्निर्माण गरेर सञ्चालन गरे पनि बर्खायाममा परेको अविरल वर्षाका कारण पुनः विद्यालयमा क्षति पुर्याएको बताइन्। भूकम्पले क्षति पुर्याएको विद्यालयलाई पुनर्निर्माण गरेर सञ्चालनमा ल्याएका थियौं। केही महिना अगाडि परेको अविरल वर्षाले पुनः विद्यालयलाई असर पुर्याएको छ। विकले भनिन्, विद्यालयको भवन बनाउन रक्षबहादुर गुरुङले फुलीबाङमा 3 रोपनी जग्गा दिनुभएको छ। अब चाँडै नै उक्त जग्गामा भवन निर्माण गर्दैछौं। नेपाल टेलिकमले ग्राहक सेवामा सुधार गर्ने उद्देश्यले रोबोट प्रविधिको प्रयोग सुरु गरेको छ। सुन्दरा स्थित टेलिकमको कार्यालयमा आइतबार AI jack नामक रोबोट सेवा सञ्चालन गरिएको कार्यालय प्रमुख दिनेश चन्द्र पन्थीले जानकारी दिए। कार्यालयमा दैनिक 200 देखि 300 सेवाग्राही आउँछन्। जनशक्ति पर्याप्त नहुँदा छिटो सेवा दिन कठिन थियो। अब भने रोबोटले धेरै काम सजिलो बनाउने अपेक्षा लिएका छौं। उनले भने सामान्य सोधपुछदेखि एनटीसी सेवाका 600 जति प्रश्नको उत्तर ग्राहकले रोबोट मार्फत सुन्न सक्नुहुनेछ। रोबोटलाई अझै प्रभावकारी बनाउन नयाँ प्रणाली जडान गर्ने योजना रहेको प्रमुख पन्थीले जानकारी दिए। रोबोटले सेवाग्राही एनटीसीका विषयमा सोधिएका प्रश्नका जवाफ दिनेछ। साथै कुन सेवा लिन कुन शाखामा जाने नक्सा विवरण पनि रोबोटले दिनेछ। प्रमुख पन्थीले विदेशीलाई समेत सुविधा दिने उद्देश्यले रोबोटमा अंग्रेजी र नेपाली भाषामा सेवाको व्यवस्था मिलाएको पनि बताएका छन्। रसुवाको केरुङ नाकाबाट तस्करी भएर आएको 3 किलो सुन बाटोमै हराएपछि तस्कर समूहले भरियालाई अपहरण गरेको खुलेको छ। नाकाबाट सामान लिएर आउने कन्टेनरको लाइटमा लुकाएर ल्याइएको सुन गायब भएपछि तस्कर समूहले भरिया एवं गाडीका चालक रामकृष्ण बाइवालाई अपहरण गरी बुढा नीलकण्ठ नगरपालिकामा रहेको शैलजा रिसोर्टमा लगेर बन्धक बनाएको भेटिएको छ। बन्धक बनाएर कुटपिटपछि 20 लाख रुपियाँको चेक काट्न लगाएपछि बाइवा मुक्त भएका थिए। लगत्तै उनले उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका प्रहरी अधिकृतलाई घटनाबारे बताएका थिए। उनले दिएको जाहेरीका आधारमा अनुसन्धान गर्दा यो अपहरणको मामला सुन तस्करीसँग जोडिएको पाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी सानुराम भट्टराईले बताएका छन्। उनले भने म्यासेजका संवाद, बयान लगायतका आधारमा सुन हराएपछि अपहरण भएको देखिएको छ। प्रहरीका अनुसार अपहरणमा संलग्नको आरोपमा रसुवाको गोसाईकुण्डा 1 थुमनका 31 वर्षीय बुद्धिबहादुर तामाङ, 38 वर्षीय नुर्पु सिंह तामाङ, रसुवाको धुन्चेका 44 वर्षीय टेम्पा नुर्पु तामाङ र रसुवाको कालिका 1 रामचेका 48 वर्षीय गोपाल तामाङ पक्राउ परेका छन्। अपहरण तथा शरीर बन्धक सम्बन्धी कसुरमा थप अनुसन्धान गर्न अपराध अनुसन्धान कार्यालयले उनीहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको छ। तनहुँमा दुई यात्रुवाहक बस आपसमा ठोकिएर दुर्घटना भएको छ। दुर्घटनामा एक चालकको मृत्यु भएको छ भने 30 यात्रु घाइते भएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको बन्तीपुर गाउँपालिका 5 नयाँ पुल गोरे चौतारामा दुई यात्रुवाहक बस ठोकिएका हुन्। जिल्ला प्रहरी कार्यालय तनहुँको डीएसपी अशोक थापाका अनुसार गण्डकी GAA 0070 नम्बरको बस र VA ख 3487 नम्बरको बस आपसमा ठोकिएका हुन्। जसक्रममा GAA 0070 नम्बरको बसका चालक तनहुँकै रिसिङ पाटन घर भएका 39 वर्षीय रामबहादुर परियारको मृत्यु भएको थापाले बताए। दुर्घटनामा दुई बसका 30 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको मोती र लक्ष्मी अस्पताल डुम्रेमा उपचार भइरहेको छ। नाम थर नखोलेका एकजना गम्भीर घाइतेलाई भने उपचारका लागि चितवन मेडिकल कलेज पठाइएको उनले बताएका छन्।
सुनसरीमा बसको ठक्करबाट विद्यार्थीको मृत्यु भएको छ। इटहरी उपमहानगरपालिका 9 मा रहेको जनता स्कुलमा कक्षा 9 मा सम्झना यादवको बसले ठक्कर दिँदा घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई कोशी लोकमार्गमा इटहरीबाट दुबही जाँदै गरेको 101001 ख 4574 नम्बरको बसले इटहरी उपमहानगरपालिका 10 रिलायन्स अगाडि ठक्कर दिएको हो। ठक्करपछि विद्यार्थीको मृत्युपछि उक्त क्षेत्र तनावग्रस्त बनेको जिल्ला प्रहरी कार्यालय सुनसरीका एसपी सुमन तिमिल्सिनाले जानकारी दिए। उनका अनुसार स्थानीयले बस जलाइदिएका छन् भने ढुङ्गा मुढा प्रहार गरेका थिए। लास उठाउन नसकिएको पनि उनले बताएका थिए। चालकलाई रेस्क्यु गर्ने काम भएको समेत जानकारी दिए। आजका लागि अन्तिम तथा खेल समाचार छ। काठमाडौँ गोर्खाजले आफ्नो क्रिकेट एम्बासेडरमा नेपाली महिला राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्मालाई नियुक्त गरेको छ। इन्दुलाई काठमाडौँ स्पोर्ट्स डेभलपमेन्ट भेन्चरका अध्यक्ष उपेन्द्र महतोले स्कार्फ लगाइदिएर आफ्नो टोलीमा स्वागत गरेका थिए। इन्दुले एनपीएल आयोजनाले नेपाली क्रिकेटमा ठूलो माहौल ल्याएको बताइन्। उनले भनिन्, काठमाडौँ गोर्खाजले मलाई ठूलो अवसर दिएको छ। म आफ्नो भूमिका राम्रोसँग निभाउन लाग्नेछु। एनपीएल आयोजना हुन लाग्दा सबै खेलाडी निकै खुसी हुनुहुन्छ। अर्को वर्षसम्म महिलाहरूको पनि एनपीएल हुने आशा मैले लिएको छु। यो विषयमा क्यानबाट हामीले सकारात्मक संकेतहरू पाइरहेका छौँ। सन् 2010मा सिंगापुरमा भएको एसीसी अन्डर 19मा इन्दुले पहिलो पटक एसीसी अन्डर 19 कप खेलेर अन्तर्राष्ट्रिय क्रिकेटमा खेलेकी थिइन्। इन्दुले 2013मा कुवेतमा भएको एसीसी 2020बाट नेपाली राष्ट्रिय टोलीमा डेब्यू गरेकी थिइन्। उनले 56 2020 अन्तर्राष्ट्रियमा एक अर्धशतकका साथ 659 रन बनाउनका साथै 29 विकेट लिएकी छन्। 2023को नोभेम्बर 9 देखि इन्दु नेपाली महिला टोलीकी कप्तानमा छिन्। इन्दुको कप्तानीमा नेपालले जुलाईमा युएईलाई पराजित गरी एसीसी महिला एसिया कपमा पहिलो विजय हात पारेको थियो। यसका साथै आजका लागि समाचार सकियो। तपाईहरू यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यहाँहरूको बाँकी समय शुभ रहोस्। हवस् त नमस्ते।